नमस्कार, पोखरा टेलिभिजनले तयार पारेको पोखरा समाचारमा स्वागत छ। म प्रतीक्षा पोखरेल। अब समाचार विस्तारमा। सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले मुलुकको वर्तमान परिस्थिति संवेदनशील रहेकाले शान्ति सुव्यवस्था र सामाजिक सद्भाव कायम राख्नु नै अहिलेको मुख्य दायित्व भएको बताउनु भएको छ। बुधबार सिंहदरबारमा आयोजित सर्वदलीय बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै उहाँले यस्तो धारणा राख्नु भएको हो। सभापति लामिछानेले विगतका आन्दोलन र वर्तमान परिस्थितिको पृष्ठभूमि फरक रहेको उल्लेख गर्नुभयो। आन्दोलनका क्रममा नागरिकको ज्यान गएको घटनालाई अत्यन्त गम्भीर रूपमा लिँदै उहाँले यसमा सुरक्षा निकाय जिम्मेवार र जवाफदेही हुनुपर्नेमा जोड दिनुभयो। घटनाको सत्य तथ्य बाहिर ल्याउन समय लाग्ने बताउँदै उहाँले कुनै पनि अफवाहको पछि नलाग्न आग्रह गर्नुभयो। विगतमा कुन परिस्थिति र विषयलाई लिएर आन्दोलन भएको थियो र अहिलेको अवस्था के हो भन्ने कुरा बुझ्न जरुरी रहेको उहाँले बताउनुभयो।
दलले आयोजना गरेको दलको बैठक, सर्वदलीय बैठक र दलका शीर्ष नेताहरू बस्ने बैठक, अर्थात् दलका नेताहरूले, राजनीतिक दलका नेतृत्वले विद्यमान घटनाका विषयमा उहाँहरूको धारणा, उहाँहरूको अनुभव र उहाँहरूको मार्गनिर्देशन के छ भन्ने कुरामा केन्द्रित रहेको बैठक हुनाले यो बैठकमा दलको शीर्ष नेताहरू नै बस्ने हो। सरकारको प्रतिनिधित्व स्वरूप स्वर्णिम वाग्ले मान्य मन्त्रीज्यूको उपस्थिति भएकै हो। त्यसकारणले यो दलको अवधारणाका लागि र राजनीतिक दलका रूपमा एउटा जिम्मेवार ढङ्गले अगाडि बढ्ने प्रयास स्वरूप बसिएको बैठक हुनाले यो बैठक दलकै नेताहरू बस्ने बैठक हो। सरकारले गर्ने कार्य सरकारले आफ्नो ढङ्गले गरि नै रहेको छ, त्यसबारेमा जानकारी आइ नै रहेको छ। त्यसमा थप जानकारी आइदिए हुन्थ्यो भन्ने कुराहरू अथवा अन्य जे जे प्रश्नहरू छन् त्यसको समाधान गरिहाल्छ। सरकारका प्रवक्ता हुनुहुन्छ वा अब सरकार यो चाहिँ क्याबिनेट मिटिङहरू हुँदैछ गएका छन्, गृह प्रशासन आफ्नो फिल्डमा काम गरि नै रहेको छ। त्यस कारणले यो हामी भइरहेको बिचमा भएको हुनाले अहिले समीक्षा गर्नुपर्ने या अवधारणा बनाउनु पर्ने हामी त्यो बिन्दुमा पुगेको छैनौँ जस्तो मलाई लाग्छ। प्रधानमन्त्री
नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापाले सुनसरीमा विकसित पछिल्लो घटनाक्रमको सन्दर्भमा सरकारको भूमिकामाथि प्रश्न उठाउँदै प्रधानमन्त्रीलाई सक्रिय र समन्वयकारी भूमिका निर्वाह गर्न आग्रह गर्नुभएको छ। बुधबार सिंहदरबारमा आयोजित सर्वदलीय बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै सभापति थापाले सरकार केवल बल प्रयोग र सामाजिक सञ्जालको स्ट्याटसमा मात्र सीमित हुन नहुने बताउनु भएको हो। उहाँले प्रधानमन्त्री बालेन्द्र शाहलाई भाउ खाने र ठालु भएर बस्न नहुने सुझाव दिनुभयो। सभापति थापाले प्रधानमन्त्रीले अहंकार त्यागेर सबै पक्षलाई समेट्नु पर्नेमा जोड दिनुभयो।
प्रश्न चाहिँ मान्य सभापति मार्फतबाट हामीले सरकारलाई पनि राखेका छौँ। हाम्रो प्रश्न के रह्यो भने यतिखेर सरकार के गर्दैछ, सरकार कहाँ छ? सरकार केवल बन्दुकको गोलीमा र लाठीमा मात्र भेटिनुहुन्न र सरकार स्ट्याटसमा मात्र सीमित रहनुहुन्न। सरकार भनेको अभिभावक मात्र होइन, सरकार लिडर पनि। लिडरको सबैभन्दा ठुलो स्ट्रेन्थ भनेको उसले कोलाबोरेट गर्न सक्नुपर्छ, उसले अरूलाई विश्वास गर्न सक्नुपर्छ अनि अरूले पनि उसलाई विश्वास गर्छ। यो बेलामा हामीले अपेक्षा गर्ने कुरा भनेको यतिखेर त प्रधानमन्त्रीले तत्कालै सर्वदलीय बैठक बोलाउने हो, प्रधानमन्त्रीले राष्ट्रपतिसँग भेट्ने हो, प्रधानमन्त्रीले प्रदेशको सरकारसँग संवाद गर्ने हो, तल त्यत्रा स्थानीय सरकारहरू छन् उनीहरूसँग संवाद गर्ने हो र तत्कालै आफूले गरेका प्रयासहरूको बारेमा पनि बताउने हो।
सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक कवीन्द्र बुर्लाकोटीले निर्वाचन प्रणालीमा समयानुकूल सुधार आवश्यक रहेको बताउनु भएको छ। बुधबार संघीय संसदको संसदीय सुनवाई समितिमा बोल्दै उहाँले मतदाता नामावली, मतदानको उमेर र निर्वाचनका दिन हुने सवारी आवागमनका विषयमा सुझावहरू दिनुभएको हो। प्रमुख सचेतक बुर्लाकोटीले युवाहरूको राजनीतिक संलग्नता बढाउन मतदानको उमेर 16 वर्ष कायम गरिनुपर्ने बताउनुभयो। मतदाता नामावली सङ्कलनको झन्झटिलो प्रक्रियालाई अन्त्य गर्न नागरिकता र राष्ट्रिय परिचय पत्र मार्फत गणनासाथ व्यक्तिको नाम स्वत मतदाता नामावलीमा समावेश हुने प्रणाली विकास गर्न उहाँले निर्वाचन आयोगको ध्यानाकर्षण गराउनुभयो।
16 वर्षको युवाहरूलाई मतदान गर्न दिँदैन र म व्यक्तिगत रूपमा चाहिँ भोटिङ एज चाहिँ लोवरिङ the voting age 16 गर्नुपर्छ, 16 वर्षको युवाहरूलाई मतदान गर्न दिने व्यवस्था गर्नुपर्छ भन्ने वकालत गरिराखेको एउटा व्यक्ति हो र म यो ध्यान आकर्षण गराउन चाहन्छु। यसले युवाहरूलाई एउटा उत्साह थप्छ भन्ने लाग्छ मलाई। र अर्को चाहिँ नागरिकता र राष्ट्रिय परिचय पत्र भइसकेपछि फेरि तपाईँको चाहिँ नाम चाहिँ मतदाता नावलीमा छैन भनेर धेरै मान्छेहरू विदेशबाट आएर भोट गर्न नपाएर फर्किएको अवस्था छ। नागरिकता या राष्ट्रिय परिचय पत्र भइसकेपछि त्यसैबाट चाहिँ मतदाता नामावलीमा नाम समावेश गर्ने गरी जानुपर्छ। यसमा दुई ठाउँ तीन ठाउँ, किनभने यसको धेरै अरू प्रयोजन नै छैन। हरेक चाहिँ नागरिकले मतदान गर्न पाउने व्यवस्था इन्स्योर गर्नुपर्छ।
राष्ट्रिय सहकारी महासंघका उपाध्यक्ष डीबी बस्नेतले सहकारी क्षेत्रसँग पर्याप्त परामर्श र समन्वय नगरी नयाँ सहकारी ऐन ल्याइने स्वीकार्य नहुने चेतावनी दिनुभएको छ। बागमती प्रदेश बचत तथा ऋण सहकारी संघको 7औं स्थापना दिवसका अवसरमा आयोजित कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले सरकारले सहकारी सम्बन्धी अध्यादेश जारी गर्नुअघि सरकारवालाहरूसँग कुनै छलफल नगरेको भन्दै असन्तुष्टि व्यक्त गर्नुभयो। उहाँले भूमि व्यवस्था, सहकारी, संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका सचिव तथा सहसचिवसँग भेट गरी अध्यादेशबारे आपत्ति जनाएको पनि बताउनुभयो। उहाँले अध्यादेश जारी गर्नुअघि सहकारी अभियानसँग परामर्श नगरिएको विषयमा प्रश्न उठाउँदा मन्त्रालयका कर्मचारीहरूले आफूहरूलाई समेत पूर्व जानकारी नभएको जवाफ दिएको उहाँले बताउनुभयो।
विशेष संस्थाहरूलाई बचाउनको लागि ती सङ्घहरूको लागि चाहिँ सरकारसँग लबिङ गरिरहेको छ। अब यसपटक आएको अध्यादेशको कुरा चाहिँ हामी पनि अचम्मित छौँ। 2 दिन अगाडि मात्रै हामी मन्त्रालयमा पुगेर मन्त्रालयको सहसचिव, सचिव उहाँहरू सबैसँग राखेर हामीले कुरा गऱ्यौँ र तपाईँहरूले त्यो अध्यादेश ल्याउनुभन्दा अगाडि अभियानलाई किन सोध्नु भएन, हामीले यसलाई तपाईँहरूले ल्याएको अध्यादेशको प्रति हाम्रो चाहिँ विमति छ भन्ने कुरा तपाईँहरूले बुझ्नुपर्छ कि पर्दैन भन्ने कुराहरू हामीले राख्यौँ। र कर्मचारीको तर्फबाट हामीलाई के जवाब आयो भने हामीले पनि थाहा पाएनौँ, अभियानले जसका लागि लागू हुने हो उनीहरूलाई सोध्नु पर्थ्यो, अब आउने बेलासम्म पनि हामीलाई थाहा भएन भन्ने कुरा गर्नुभयो। र ऐन अहिले ड्राफ्ट हुँदैछ भन्ने सुनेका छौँ, नयाँ पुरै ऐन, त्यो कुरा चाहिँ हामीले थाहा नभइकन ऐन तपाईँहरूले ल्याउनु भयो भने त्यो चाहिँ हामी स्वीकार्ने र मान्ने पक्षमा छैनौँ भनेर भनेका छौँ।
नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले मुलुकमा शान्ति सुरक्षाको अवस्था सुदृढ तुल्याउन र सुरक्षा निकायको क्षमता अभिवृद्धि गर्न सरकारको ध्यानाकर्षण गराउनु भएको छ। बुधबार सिंहदरबारमा बसेको सर्वदलीय बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै उहाँले सरकारको ध्यानाकर्षण गराउनु भएको हो। सुनसरीमा दुई धार्मिक समूहबीच विवाद भएसँगै प्रहरीले गोली चलाउँदा एकजनाको मृत्यु भएको थियो। महासचिव पोखरेलले पछिल्लो परिस्थितिलाई दृष्टिगत गरी आयोजना गरिएको सर्वदलीय बैठकलाई सकारात्मक रूपमा लिँदै यसको नेतृत्व स्वयं प्रधानमन्त्रीले लिनुपर्नेमा जोड दिनुभयो।
र साम्प्रदायिक सद्भाव खलबलिने प्रकृतिका जुन घटनाहरू घटेका छन् र एक प्रकारले मानवीय क्षति हुने दुःखद अवस्था पनि उत्पन्न भएको छ। त्यस विषयमा छलफल गर्नका लागि सर्वदलीय बैठक आयोजना गर्नुभएको थियो। हाम्रो पार्टी यस प्रकारको प्रयासलाई अत्यन्त सकारात्मक ठान्दछ। वास्तवमा सर्वदलीय बैठकको आयोजना सरकार स्वयं आफैले गर्नुपर्दथ्यो, प्रधानमन्त्री स्वयं आफैले यसको अग्रसरता लिनुपर्दथ्यो। सरकारका तर्फबाट, प्रधानमन्त्रीका तर्फबाट हुनुपर्ने काम नभएरै होला भन्ने मन लाग्दछ। पार्टी सभापति शिवजीले अग्रसरता लिनुभयो, हामी छलफल गऱ्यौँ, चासो राख्यौँ र सर्वदलीय बैठकका माध्यमबाट शान्ति, सद्भाव र सहिष्णुता कायम गर्नका लागि संयुक्त विज्ञप्ति जारी गर्ने काम भएको छ।
नेकपा एमाले संसदीय दलकी उपनेता एवं सांसद पद्मा अर्यालले निर्वाचन आयोगले बनाउने योजनाहरू केवल कागजमा सीमित नभई परिणाममुखी हुनुपर्नेमा बताउनु भएको छ। बुधबार सिंहदरबारमा आयोजित प्रस्तावित प्रमुख निर्वाचन आयुक्त मानबहादुर कार्कीको संसदीय सुनवाईका क्रममा बोल्दै अर्यालले योजनाहरूको प्रभावकारी कार्यान्वयनबाट मात्र निर्वाचन प्रणालीमा सुधार सम्भव भएको उल्लेख गर्नुभयो। प्रस्तावित प्रमुख आयुक्तले प्रस्तुत गरेको कार्ययोजनालाई महत्वाकांक्षी र सकारात्मक ठहर्याउँदै अर्यालले प्राथमिकताका आधारमा काम अगाडि बढाउन सुझाव दिनुभएको हो।
आज 2 दिन निर्वाचन आयोगलाई कस्तो बनाउने भन्ने नै यहाँहरूको प्रस्तुति छ।
यो 2 दिनका प्रस्तुतिलाई योजनामा ढालेर ठ्याक्कै अनि कार्यान्वयनमा जानुभयो भने चमत्कारै हुन्छ। त्यही भएर धेरै बोल्नुपर्छ जस्तो लाग्दैन मलाई, होइन? कार्यान्वयन भयो भने चमत्कार हुन्छ, किन धेरै बोलिरहनु पर्यो भन्ने लाग्छ। हिजो पनि प्रश्न भने कुरा मात्रै भयो भन्ने भयो, आज अलिकति प्रश्न गरौँ जस्तो लाग्यो। अब हुन त के भने प्रश्नलाई विरोध ठान्ने पनि छ कि हाम्रो चलन। अब बाहिरको तुलना गर्दा नेपालको संसदीय सुनवाई जसरी हुनपर्ने त्यसरी भएन भन्ने हुन्छ, त्यही नै देखिन्छ। हामी कहाँ अलिकति बेसी कुरा गराउन भने नि यिनीहरूले त विरोध गरेका हुन् नि भनेर नोटिसमा परिन्छ। यस्तो खालको स्थितिमा यहाँहरूलाई नै सहयोग पुग्ने गरी भन्ने हो। मलाई लागेको कुरा के हो भने हामीले यहाँ छलफल गरेर प्रश्न गरिरहँदा हिजोका समस्या के हुन्, हिजोका हाम्रो निर्वाचन आयोगसित जोडिएका समस्याहरू के के हुन्।
सरकार, निकाय र विकास साझेदारहरूका लागि अपाङ्गता समावेशी विकास तालिम कार्यशालाको बुधबार पोखरामा आयोजना गरिएको छ। अपाङ्गता समावेशी विकासको दृष्टिकोणलाई सबै सरकारद्वारा समबुझाइ निर्माण गर्ने उद्देश्यले कार्यक्रमको आयोजना गरिएको हो। राष्ट्रिय अपाङ्ग महासंघ नेपाल गण्डकी प्रदेशको आयोजनामा भएको कार्यक्रमको उद्घाटन राष्ट्रिय अपाङ्ग महासंघ संघीय महिला उपाध्यक्ष शोभा कार्कीले गर्नुभएको थियो। उक्त अवसरमा बोल्नुहुँदै उहाँले यस्ता कार्यक्रमले अपाङ्गता भएका व्यक्तिहरूका लागि बनेको ऐन, नियम र कानुनलाई कार्यान्वयन गर्नमा पहुँच पुग्ने विश्वास व्यक्त गर्नुभयो। आगामी दिनमा अपाङ्गता भएका व्यक्तिहरूलाई हेर्ने दृष्टिकोणप्रति परिवर्तन हुनुका साथै पहुँचयुक्ततामा समेत थप टेवा मिल्ने उहाँको विश्वास रहेको थियो। महासंघका संघीय कोअर्डिनेटर रोशन न्यौपाने, प्रदेश व्यवस्थापक अरुण श्रेष्ठ र दोबासे अञ्जली सुनारले कार्यक्रमको सहजीकरण गर्नुभएको थियो। तालिममा सिकेका कुरालाई व्यवहारिक रूपमा उतार्नका लागि पहल गर्ने सहभागीहरूको प्रतिबद्धता रहेको छ। तालिममा विभिन्न मन्त्रालय, महानगरपालिका लगायत कार्यालयका प्रतिनिधिहरूको सहभागिता रहेको थियो। राष्ट्रिय अपाङ्ग महासंघ गण्डकी प्रदेशका अध्यक्ष हेमबहादुर गुरुङले अपाङ्गता समावेशीकरणमा दृष्टिकोण तथा ढाँचाबारे प्रस्तुत गर्नुभएको थियो। उहाँले विभिन्न क्षमता अभिवृद्धि, नेतृत्व विकास र पहुँचयुक्तता सम्बन्धी तालिमहरू अपाङ्गता भएका व्यक्तिहरूको अधिकार, आत्मनिर्भरता र राज्यका निकायमा उनीहरूको पहुँच तथा सहभागिताको विषयमा जोड दिँदै आउनु भएको छ। राष्ट्रिय अपाङ्ग महासंघ नेपाल संघीय अनुशासन आयोगका संयोजक रमेश पोखरेलले अपाङ्गताको परिचय तथा राष्ट्रिय अपाङ्ग महासंघको परिचयबारे प्रस्तुत गर्नुहुँदै कार्यविधि निर्देशिका बनाउँदा अपाङ्गता भएका व्यक्तिहरूको सल्लाह सुझाव अनुसार बनाउनु पर्नेमा जोड दिनुहुँदै ऐनलाई परिमार्जन र परिष्कृत बनाउनमा सहकार्य गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो।
कार्यविधि बनाउने ठाउँमा र निर्देशिका बनाउने ठाउँमा यहाँहरू हुनुहुन्छ। यो नियमावलीको निर्देशिका र कार्यविधि बनाउने क्रममा पनि यहाँहरूले हाम्रो सहभागिता अनुसार चाहिँ बनाउनु भयो, हाम्रोसँग सुझाव सल्लाह लिनुभयो, हामीलाई त्यो बनाउँदा सहभागी गराउनु भयो, सुझाव माग्नुभयो भने हामी पक्कै पनि अब ऐनलाई फोर्सफुल्ली इम्प्लिमेन्टेसन गर्न पनि हामी यहाँहरू सँगसँगै हिँड्छौँ र यसलाई अझै परिमार्जित, अझै परिष्कृत बनाउन पनि हामीहरू यहाँहरूसँगै लाग्दछौँ।
तर अपाङ्गताको प्रकार भन्दै गर्दा आँखा नदेख्ने, कान समस्या भएको, खुट्टा हिँड्न नसक्ने भनेर फेरि हामी उही पुरानो मोडललाई फेरि ऐनमा जस्तो तस्तै राखिरहेको छ। त्यही भएर हाम्रो अभ्यास पनि विरोधाभासपूर्ण छन् र यद्यपि अहिले नेपालको सङ्घीय सरकारले ऐनलाई अब पुनः संशोधन गरेर अलिकति फराकिलो बनाउने र त्यो निर्धारण गर्दै गर्दाखेरि हाम्रो माग के हो भन्दाखेरि इन्टरनेसनल क्लासिफिकेसन अफ फङ्सनिङ भन्ने जुन आइसिएफ मोडल छ WHO ले तयार गरेको, त्यो बढी वैज्ञानिक छ। त्यो वैज्ञानिक पद्धति म्याट्रिक्सको आधारमा र युएनसिआरपिडीले के भनेको छ भन्दाखेरि disability is an evolving issue भनेको छ। अपाङ्गता भनेको परिवर्तनशील र विकासशील अवधारणा हो भनेको छ। तर हाम्रो वर्गीकरण फेरि प्रतिगमनकारी छ। त्यही भएर ती कुराहरूलाई चिर्दै अब सङ्घीय सरकारले अझ वैज्ञानिक चाहिँ व्यवस्था गर्नेछ र यो वास्तविक रूपमा अपाङ्गता समावेशीकरणको अवधारणालाई कानुनी हिसाबले नै अझ ठोस बनाउनेछ भन्ने हामीले विश्वास लिएका छौँ।
अब अन्तर्राष्ट्रिय समाचार। दक्षिण कोरियाको प्योङटेक स्थित अमेरिकी सैन्य आधार के-55 मा मंगलबार सेतो फस्फोरस चुहावट भएको छ।
राजधानी सियोलबाट करिब 65 किलोमिटर दक्षिणमा अवस्थित उक्त सैन्य आधारमा रासायनिक चुहावट भएपछि स्थानीय प्रशासनले आसपासका बासिन्दाहरूलाई आपतकालीन सतर्कता जारी गरेको छ। स्थानीय समयअनुसार मंगलबार बेलुका 5:07 उक्त आधार शिविरमा फस्फोरस चुहावटबाट भएको जानकारी प्रहरीलाई प्राप्त भएको थियो। घटना लगत्तै प्योङटेक नगरपालिकाले स्थानीय बासिन्दाहरूलाई मोबाइलमा सन्देश पठाउँदै सुरक्षित स्थानमा रहन र छालाको सम्पर्कबाट जोगिन आग्रह गरेको छ। स्थानीय सञ्चार माध्यमका अनुसार यस घटनाबाट हालसम्म कुनै मानवीय क्षतिको विवरण भने प्राप्त भएको छैन। अब खेल समाचार। एसियाडमा कांस्य पदक विजेता नेपाली महिला कबड्डी टोलीले पनि 20औं एसियाली खेलकुदको तयारी भारतमै गर्ने भएको छ। नेपाली टोलीले भारतको हरियाणा स्थित Vibrant International School and Kabaddi एकाडेमीमा एक महिना प्रशिक्षण गर्नेछ। एसियाडको पुरुष कबड्डी टोली पनि भारतमै प्रशिक्षणरत छ। नेपाली टोली बिहिबार प्रस्थान गर्नेछ। नेपाली टोलीले भारतकै जयपुर र उत्तर प्रदेशमा अभ्यास खेल खेल्नुका साथै प्रशिक्षणलाई निरन्तरता दिनेछ। असोज 2 गते टोली भारतबाटै एसियाली खेलकुदमा सहभागी हुन जापान जाने कार्यक्रम रहेको छ। एसियाली खेलकुद असोज 3 गते सुरु हुनेछ। महिला टोलीमा मानमती विष्ट कप्तान, जयन्ती बडु, रविना चौधरी, मेनुका राजवंशी, मिना नेपाली, खिममाया खत्री, गङ्गा घिमिरे, सृजना कुमारी थारू, नानुमाया पराजुली, विनिता पण्डित छेत्री र आसमा यादव रहेका छन्। टोलीलाई राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव रामचरित्र मेहता, कबड्डी सङ्घकी अध्यक्ष तुलसी थापा, महासचिव झा र राष्ट्रिय टिम तयारीका निर्देशक दीपक विष्टले बुधबार एक कार्यक्रमबीच विदाई गरेका छन्। हस् त, पोखरा टेलिभिजनले तयार पारेको पोखरा समाचार अहिलेलाई यति नै। प्राविधिक कक्षबाट अशोक अधिकारीसँगै म प्रतीक्षा पोखरेललाई बिदा दिनुहोस्। नमस्कार।